जान लागेको छौँ पशुपतिनाथ। भोलि शिवरात्रि हो नि त। भोलि के भने 12 बजे त आज भनेको नि शिवरात्रि हो। हाम्रो ग्याङ। यसलाई चाहिँ अटोमेटिकल्ली हल्लाउने बनाएको रहेछ गाइस, दुईटा बोतलमा पानी हालेर। बाटोमा पनि मन्दिरहरूलाई सजाइरहेको छ नि। हामी चाहिँ तर जाँदैछौँ मेन मन्दिर पशुपति। मेरो चाहिँ काठमाडौँमा पहिलो पटक हो। योभन्दा पहिला चाहिँ मैले सुर्खेतमै मनाएको थिएँ, तर यहाँ अझै रमाइलो हुन्छ भन्ने सुनेको। Let's go guys, हामी चाहिँ अब गेटभित्र प्रवेश गऱ्यौँ। सो यहाँ मान्छेहरू चाहिँ उभिँदा उभिँदा निन्द्रा लागिसक्यो गाइस, तर पनि
हामी लाइनमा।
जय महादेव।
जय महादेव, जय महादेव, जय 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 महादेव। 2 मिनटमा घुस्छौँ।
कति बजे आएको?
हामी 12 बजे।
अनि अहिले कति बज्यो? 3:30।
अहिले 3:30। साढे
त्यसपछि अब चाहिँ म टिका लाउन रेडी भएँ।
हरि ओम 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 स्वस्ति कुशलमस्तु चिरायुरस्तु गौवाद्य
अनि अब उज्यालो भइसकेपछि प्रसाद खाने, अनि त्यसपछि चाहिँ एकछिन घुमेर घर जाने भन्ने। प्रसाद खानलाई लाइन लाग्नुपर्छ गाइस, यहाँ पनि लाइनमा बसेको छौँ। अब चाहिँ हामी चना खान लाग्यो गाइस सबैजना प्रसाद। अब यहाँ चाहिँ के खान्छौँ तपाईँहरूलाई देखाउँछु ल। फेरि हामीसँग आयो अब यो जेरी, पाउरोटी अनि तरकारी। कस्तो छ दोस्त?
मलो छ, मलो।
फुलहरूको अनि महादेवको शिवलिङ्ग बनाइएको रहेछ। एकदमै मन पर्यो मलाई चाहिँ। हेऱ्यो। घर जाँदै गर्दा बाटोमा एउटा अब उहाँलाई के भन्छन्, स्ट्याचु म्यान भेटियो। बाई बाई गाइस, आजको लागि यति नै। अब अर्को भ्लगमा भेटौँला। हेलो गाइस, दर्शक नमस्कार। I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अहिले रातिको 12 बजेर 3 मिनट जति भएको छ। हामी जान लागेको छौँ पशुपतिनाथ। भोलि शिवरात्रि हो नि त। भोलि के भने 12 बजे त आज भनेको नि शिवरात्रि हो। सो जान लागेको अब let's go, कतिजना जाँदैछौँ तपाईँलाई देखाउँछु ल। हाम्रो ग्याङ। कति बजे फुपू? 12:10 भयो।
12 बजेर 16 मिनट भयो साथी।
अब हामी जाँदैछौँ पशुपति।
पति। पशुपति। कति जाँदैछ?
त्यसले आफ्नो बाटोमा पनि मन्दिरहरूलाई सजाइरहेको छ नि। हामी चाहिँ तर जाँदैछौँ मेन मन्दिर पशुपति। यो चाहिँ हाम्रो ग्याङ भयो। अझै पछाडि आउँदैछन् आदि। सो गाइस, मेरो चाहिँ शिव गड चाहिँ एकदमै फेभरेट गड पनि हो। अनि अब आज शिवरात्रि जान्छौँ। अब मैले सुनेको, मेरो चाहिँ काठमाडौँमा पहिलो पटक हो। योभन्दा पहिला चाहिँ मैले सुर्खेतमै मनाएको थिएँ, तर यहाँ अझै रमाइलो हुन्छ भन्ने सुनेको। Let's go, कस्तो कस्तो हुन्छ रमाइलो हामी सबैले देख्नेछौँ। यसलाई चाहिँ अटोमेटिकल्ली हल्लाउने बनाएको रहेछ गाइस, दुईटा बोतलमा पानी हालेर। अब चाहिँ हामी जमल पुग्न लाग्यौँ। गाइस, हामी चाहिँ जमलको पुलमा पुग्यौँ। हजुर।
रनिङ गर्छु।
ओके।
बाइक नर्मल अन्त अलिकति पिडा होला।
ऊ चाहिँ बाइकसँग कम्पिटिसन गर्ने रे। ल आयो बाइक।
सक्यो घुमे बाइक।
कस्तो लाग्यो साथीको रनिङ?
खतरै छ, खतरै।
जिन्दगीमा पैसा कमाएछ भने त यत्रै घर लगाइन्छ है। Wow, so nice. उहाँहरू चाहिँ अगाडि गइसकेको छ, त्यही भएर म चाहिँ दगुरिरहेको छु गाइस। जाडो भएर मास्क पनि लगाएको छु मैले। हामी चाहिँ बाटो क्रस गरिरहेको हाम्रो टोलीले। हजुर,
इन्डियाबाट कति धेरै मान्छे आइहाल्छन् दर्शन गर्न।
इन्डिया, नेपाली सबैले दर्शन गर्छन् अरे, कतिजना छ। आज चाहिँ अनि मेरो फुपू र मेरो दोस्त एकदमै राम्रो देखिएको छ गाइस। किनभने आज उहाँहरूले लिपस्टिक लगाइसकेको छ, त्यही भएर। लिपस्टिक, लिपस्टिक। त्यही भएर झल्क्या छ, टलक्क टल्क्या छ।
तिमीले नक्कल पारेको छौ, तिमीले धेरै लाग्छ।
हामी चाहिँ अब पशुपतिनाथ पुग्न लाग्यौँ। भाइरल अरे मलाई भाइरल। घर भइजाँदा के घर खुल्ने लामा कति डर लाग्दो।
आउन पनि भर्खर हो। लाइन जान कहाँबाट सजिलो होला अहिले?
अहिले जान यहाँबाट जाऊ।
गाइस, फाइनली हामी पशुपतिनाथ गेटमा पुगिसकेका छौँ।
पाउँछ कि किन पाउँदैन?
फाइनली गाइस, हामी चाहिँ अब गेटभित्र प्रवेश गऱ्यौँ। सो यहाँ मान्छेहरू चाहिँ यति रहेको छ। भर्खरै हामी गेटबाट सुरु भयो। अहिले लाइन लागेपछि अब हामीले पछाडि आउनु पर्दैन हो किन लाइन लाग्नु? अब हामी पछाडि आउनु पर्दैन हो किन लाइन लाग्न? पोहोर साल चाहिँ फुपूहरूले एकदम दुःख पायौँ अरे, उता नै लाइन थियो अरे, तर यो साल चाहिँ अलिकति छिटो आएको हुनाले त्यसपछि जाँदैछौँ अब। भाइ, कस्तो मान्नुभयो तपाईँले? सिया देखा यी सुतिरहेछन्। तपाईँ खुसी हुनुहुन्छ भाइ? एकदमै। ला, हामी चाहिँ लाइनमा भेट्यो गाइस। लाइन हो अरे। अगाडि के हो?
लाइनै लागिरहेछ होला जस्तो लाग्यो।
यति लामो लाइन गाइस, यति छिटो आउँदा पनि। अब योभन्दा धेरै अगाडि त नजाऊँ होला। यहाँ पुगिसकेको रहेछ। अब लाइनबाट कतिखेर पूजा गर्न पाइन्छ थाहा छैन गाइस।
कहाँ गयो त दोस्त?
लाइन हो तर कहाँ लाइन लाग्यो नि अब?
अगाडिसम्म छ कि लाइन? खै कहाँको लाइन हो? भित्रकै लाइन होला।
लाइन हो।
लाइन हो।
छैन, मसँग मोबाइल छैन अर्को पनि।
उभिँदा उभिँदा निन्द्रा लागिसक्यो गाइस, तर पनि
हामी लाइनमा
लाइन सर्दैन।
पनि हामी लाइनमा
12 बजे आएको, घरबाट हिँडेको 3 बजिसक्यो।
10 बज्ला जस्तो छ।
अब हेर्दै जाउँ। कुर्दा कुर्दै साह्रै नै गाह्रो भएको छ। अब उभिँदाखेरि खुट्टा दुखेको छ। कतिखेर पाली आउँछ थाहा छैन। लाइन अगाडि सर्यो त। लाइन अगाडि छिर्ने त कुरै छैन। सबै यस्तै गरेको अलिकति रमाइलो नि कि। जय महादेव।
जय महादेव, जय महादेव, जय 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 महादेव।
चप्पल राखेर टोकन ल्याइसकेका छौँ यी मोजासँग।
राखेर पनि नाकबाट हिँडिसकेका छौँ।
हजुर हजुर। निःशुल्क भोजन वितरण।
अघि त हामी यहाँ पुग्यो होइन, हामी त माथि नै पुगेको थियौँ।
मन्दिरभित्र प्रवेश गरिरहेको छौँ गाइस। सायद त्यहाँभित्र गएपछि भिडियो बनाउनु मिल्दैन होला, किनभने हुल हुल हुन्छ। सो अब
हामी पनि भिडियो बनाउँथ्यो दोस्त।
ल क्या भन्ने मन छ दोस्त भनौँ।
के भन्ने मन, लाइनमा अब पशुपतिनाथभित्र गेटमा 5 मिनट पनि लाग्दैन होला सायद, 2 मिनटमा घुस्छौँ।
कति बजे आएको?
हामी 12 बजे।
अनि अहिले कति बज्यो? 3:30।
अहिले 3:30, 3.5 घन्टा हामी कुरिकन बसेका छौँ।
गाइस उहाँहरू चाहिँ बिचमा छिर्ने मान्छे हो है।
अब अल्लै पाला आयो नि त्यो भिनाजु अत्तरी
गाल गर्नु पछि घर गई। हाम्रो पनि छ त यता साथी।
कति छ मान्छे धेरै ल होइन।
पूजा भएपछि अब चाहिँ म टिका लाउन रेडी भएँ।
हरि ओम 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 स्वस्ति जुदे कुशलमस्तु चिरायुरस्तु गौवाद्य धान्य सन्तान सहितम हरिभक्तिमस्तु। भगवानले रक्षा गरौँ, नवै ग्रह शान्त रहोस्, सुख शान्त समृद्ध र सोचेर आँटेको काम पूर्ण रही नवै ग्रह शान्त होस्। नारायण।
अब हामी चाहिँ आगो ताप्ने ठाउँ जान लागेको गाइस। हाम्रो चाहिँ आगो ताप्ने कार्यक्रम चलिरहेको छ। अब अझै उज्यालो हुन 1-1.5 घन्टा बाँकी छ, त्यही भएर हामी अब उज्यालो भइसकेपछि प्रसाद खाने अनि त्यसपछि चाहिँ एकछिन घुमेर घर जाने भन्ने।
प्रसाद खानलाई लाइन लाग्नुपर्छ गाइस, हेर्नु यहाँ पनि लाइनमा बसेको छ। हामी त लाइनमा लाग्ने काम मात्र रहेको छ।
अरू घरमै खाएको चना मात्रै यहाँ खाएको।
अब चाहिँ हामी चना खान लाग्यो गाइस सबैजना प्रसाद। गाइस अब चाहिँ हामी फेरि लाग्यौँ अर्को लाइनमा। अब यहाँ के खान्छौँ तपाईँहरूलाई देखाउने छु ल। फेरि खान लाग्यौँ हामी गाजरको हलुवा। कस्तो छ बजै? मिठो लाग्यो? लागेन? जस्तो लाग्यो त्यस्तै। पहिला कहिले खानु भएको थियो? अब पुरी तरकारी खानुहुन्छ। उहाँको चाहिँ फेभरेट हो गाइस। हामी चाहिँ अब अर्को ठाउँ आएर यी झोल चना खान लागेको छौँ। त्यहाँ खाना त अरू पनि थियो चिउरा, हामीले नखाएको खान्छौँ। खै टेस्ट गर्छ त कस्तो छ?
एकदम
मिठो छ? ओके। फेरि गयौँ हामी यति लामो लाइन लाग्न। अब यहाँ चाहिँ के खान्छौँ तपाईँहरूलाई देखाउँछु ल। फेरि हामीसँग आयो अब यो जेरी, पाउरोटी अनि तरकारी। कस्तो छ दोस्त?
मलो छ मलो।
अब यो चाहिँ सबै फुलहरूको अनि महादेवको शिवलिङ्ग बनाइएको रहेछ। एकदमै मन पर्यो मलाई चाहिँ, हेरेको हेरे भयो एकछिन अनि यहाँ ढोग गरेर फेरि लाग्यो। घर जाँदै गर्दा बाटोमा एउटा अब उहाँलाई के भन्छन् स्ट्याचु म्यान भेटियो। एकछिन चाहिँ हेरेँ। अब मैले मोबाइलमा मात्र देखाएको थिएँ नि त टिकटकतिर, रियलमा बसेको देखेँ अनि क्या सहनशील भएर बसेको, लाइक सास फेर्ने अरू त सबै के स्ट्याचुको स्ट्याचु। एकदम राम्रो लाग्यो हेरिराख्नु चाहिँ। अब फेरि बाहिर निस्केको त आमामा गेटमा घर जाँदाखेरि हामी घर जाने पालो अनि अरू सबै आउने पालो। दिनमा झन् धेरै मान्छेहरू आउँदो रहेछन् क्या। आमा म त सास फेर्न पनि नसक्ने अवस्थामा थिएँ। यत्रो मान्छे त मैले देखेको थिइनँ होला सायद काहीँ कतैको शिवरात्रिमा।